सबैलाई यति डर थियो, यति डर थियो कि मेरो एक दुईजना साथीहरू त स्टेजमा आउँदै गर्दा यस्तो हात खुट्टा कमाउनु भएको थियो। 6 दिन 7 दिनमा हेमन्त सरले भन्नुभएको थियो, आज यसरी काप्नु भएको छ, म तपाईँलाई 1 मिनट 2 मिनट होइन, मलाई टाइम छोटो भए हुन्थ्यो भन्ने तपाईँहरूलाई मलाई टाइम थपिदिनु सर, म 10 मिनट बोल्छु, म घन्टौँ बोल्छु भन्ने बनाउँछु भन्नुहुन्थ्यो। त्यसरी कार्यक्रम सञ्चालन गर्दाखेरि यति डर थियो कि म कहाँ उभिएको छु, के गरिरहेको छु, मलाई त्यो पनि केही पनि कुरा थाहा थिएन। उहाँलाई मैले स्टेजमा निम्त्याउनु पर्ने ठाउँमा मैले उहाँको बुवाको नाम गणेशमान सिंह भनेर बोलाएको थिएँ र त्यहाँ बस्ने मान्छेले सबैले मलाई ठुल्ठुलो आँखा चढाएर हेर्नु भएको थियो, ओहो के गरेको, के बोलेको यस्तो यार, यस्तो पनि गर्ने भन्ने खालको कुरा गर्नुभएको थियो। म त्यो 1-2 महिना ओहो मैले गलती गरेँ कि भन्ने पनि मलाई लागेको थियो। पछि उहाँले चाहिँ तपाईँले मेरो बुवालाई लाइभ देख्नु भएको छैन, तर मेरो बुवा अहिले पनि कति फेमस हुनुहुन्छ भनेर उहाँले त्यो कुराहरू मिलाउनु भयो। पछि मलाई अलिकति आत्मसन्तुष्टि जस्तो ठिक छ कि नि भन्ने खालको कुरा मिल्यो। तर हामीले एकचोटि गल्ती गर्दैमा हार्दैमा पछि हट्ने होइन, जति पनि अगाडि बढ्नुपर्छ। गल्ती भनेको नै अर्कोचोटि सचिने कुरा हो।